भान्जा।
हाम्रो सुनबर्सी नगरपालिका वडा नम्बर 1 मा रहनुहुने हाम्रो प्रेम बहादुर तामाङको घरमा उहाँको परिवारका दुई सदस्य, दुई छोराहरू अपाङ्ग रहेको कुरा विगतदेखि नै हामीले विभिन्न च्यानल मार्फत, विभिन्न मिडिया मार्फत सार्वजनिक गरिरहेका छौँ र उहाँहरूलाई, यो परिवारलाई विभिन्न ठाउँबाट सेवा सुविधाहरू उपलब्ध गराउने क्रममा विभिन्न सङ्घ संस्था, देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ लगायत विभिन्न क्षेत्रका महानुभावहरूबाट साथ सहयोग मिलिनै रहेको छ। त्यसको सँगसँगै आज चाहिँ पुनः फेरि यो परिवारकोमा रहेका अपाङ्ग बच्चाहरू जितबहादुर तामाङ र आइतबहादुर तामाङ, जो बच्चाहरूको अवस्थालाई हेरेर देश विदेशमा रहनुहुने नेपाली दाजुभाइहरूले उहाँहरूको संरक्षणको निमित्त उहाँहरूलाई सामान्य सहयोगको हिसाबले उहाँको परिवार लगायत सबैलाई राहत हुने हिसाबले साउदीको अलखादिन कम्पनीमा कार्यरत नेपाली दाजुभाइहरूले एकमुष्ट रूपमा उहाँहरूले 20,000 बराबरको सामानहरू यहाँ उपलब्ध गराउनु भएको छ। जुन सामानलाई हामी आज सुनबर्सी नगरपालिका को उपमेयर आदरणीय मन्जु कुमारी राईको हातबाट यो परिवारलाई हामी हस्तान्तरण गर्ने कार्यक्रममा हामी यहाँ उपस्थित भएका छौँ र यो सरसामान उपलब्ध गराउने सहयोगी नेपाली दाजुभाइहरू विभिन्न ठाउँबाट सहयोग गर्नुभएको छ। म उहाँहरूको नाम सरस्वती वाचन गर्न चाहन्छु। रमेश राई हुनुहुन्छ सङ्खुवासभा हाल साउदी, धनकुमार राई झापा हाल साउदी, डम्बर खत्री कैलाली हाल साउदीमा रहनुभएको छ, चन्द्र बान्तबा झापा हाल उहाँ पनि साउदी, अनुप मुक्तान चितवन, निरज लामा हेटौँडा, शोकवीर राई झापा। उहाँहरूले एकमुष्ट रूपमा यो परिवारलाई सहयोग गर्नुभएको छ। उहाँहरूको सहयोगबाट प्राप्त यो सामान हामी आज सुनबर्सी नगरपालिका हजुर
रकम पनि भनिदिनु न, रकम भनिदिनु न, एकमुष्ट रकम।
उहाँहरूले उपलब्ध गराउनु भएको 20,000बाट प्राप्त खरिद भई आएको यो सामान हामी नगर उपप्रमुख मन्जु कुमारी राईको हातबाट यो परिवारलाई हस्तान्तरण गर्ने कार्यक्रममा हामी उपस्थित भएको छौँ।
खरिद।
उहाँको हातबाट यो हस्तान्तरण भइरहेको छ।
यसमा नि अब ग्यास चुल्हा र ग्यास,
सँगसँगै यो परिवारलाई
लत्ता कपडा ओढ्ने पनि।
लत्ता कपडा आज उपलब्ध भएको छ भने अन्य खाना पकाउनका निमित्त ग्यास लगायत चुल्हा, अन्य सरसामानहरू पनि स्थानीय हामी गाउँले लगायत अन्य सङ्घ संस्थाबाट आएको सामानहरू पुनः हामी उपलब्ध गराउने यसमा तयारीमा छौँ र चाँडै उपलब्ध गराउने कुरा पनि हामी यहाँ मार्फत जानकारी गराउन चाहन्छौँ, यो परिवारलाई जानकारी गराउन चाहन्छौँ। हामी विभिन्न क्षेत्रबाट, वडाबाट, बस्तीबाट, गाउँघरबाट यो परिवारलाई उद्धार गर्नको निमित्त, बचाउनको निमित्त, सहयोग गर्नको निमित्त हामी आफ्नो क्षेत्रबाट लागौँ भन्ने कुरा सबैलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हवस् त, धन्यवाद।